आगोको राप जीवन।
स्वागत छ साथीहरू तपाईहरुलाई रिभ्यू बाइसमा। आज म चर्चा गर्दैछु भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको जीवनमा आधारित रहेर बनेको फिल्म आचार्यको बारेमा। यो फिल्म हेरिरहँदा अलिकति खुसी अनि अलिकति दुःख पनि लागेको छ। दुःख यस मानेमा कि यो फिल्मले दर्शक पाइरहेको छैन। भक्तराज आचार्यले सङ्गीतका लागि गरेका सङ्घर्षहरूको कथालाई पर्दामा दर्शकले हेर्न किन चासो देखाइरहेका छैनन्? भक्तराजका गीतहरूमा मन्त्रमुग्ध बन्नेहरू अनि सङ्गीत प्रेमीहरू मात्रै पनि हलसम्म पुगेको भए हलहरू भरिभराउने थियो, तर त्यसो हुन सकेन। त्यसकारण अलिकति दुःख लागेको। अब खुसी चाहिँ किन लाग्यो भन्दा बिर्तामोडको सरगम सङ्गीतालयका दीपक रायमाझी अनि चलचित्र पत्रकार सुनिता तामाङ लगायतको पहलमा क्युफेक्स सिनेमा हलमा यो फिल्म विशेष प्रदर्शनीका रूपमा हेर्न पायौँ। एउटा निकै नै राम्रो फिल्म हेर्न पाएकामा अनि धेरै कुरा सिक्न पाएकोमा खुसी लागेको छ। विशेष प्रदर्शनी भएकाले दर्शकहरू भरिभराउका बीच यो फिल्म प्रदर्शनी भएको थियो। पर्दामा भक्तराज आचार्यको सफलतामा दर्शकहरू खुसीले ताली पिटिरहेका थिए। उनको दुःखमा लामो लामो सास फेर्दै आँसु पुछिरहेका थिए। उनका गीतहरू बज्दाखेरि उनी सँगसँगै गुनगुनाइरहेका थिए र फिल्मको अन्त्यमा उनको अन्त्येष्टिका केही दृश्यहरू आउँदाखेरि दर्शकहरू सबैजना उठेर उनको योगदानप्रति सम्मान व्यक्त गरिरहेका थिए। फिल्म हेरिसकेर दर्शकहरू बाहिर रहँदा प्रतिक्रिया लिँदाखेरि उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया आएको छ। फिल्मलाई दोहोऱ्याएर हेर्ने पनि कतिपय दर्शकहरूले इच्छा व्यक्त गर्नुभएको छ। यो त भयो आचार्य हेरिरहँदा सिनेमाघरको अनुभव। अब संक्षेपमा फिल्मको कुरा गर्नुपर्दा यो फिल्म प्रशान्त रसाइलीले निर्देशन गरेका हुन्। सिल्क रुट पिक्चर्सको ब्यानरमा बनेको यो फिल्मको कलाकारहरूको कुरा गर्नुपर्दा सत्यराज आचार्यले आफ्नो बुबाको भूमिका निर्वाह गरेका छन्। आफ्नो बुबाको दुःखलाई नजिकबाट महसुस गरेका उनको जीवन्त अभिनय यो फिल्ममा देख्न पाइन्छ। फिल्ममा चर्चित नाट्यकर्मी सुनिल पोखरेल पनि देखिएका छन्। उनी एक रिपोर्टरको रूपमा देखिन्छन्। अरुणा कार्की भक्तराज आचार्यकी श्रीमतीको रूपमा देखिएकी छन्। अरुणा कार्की स्क्रिनमा भक्कानिएर रोइरहँदाखेरि हाम्रो पनि आँसु रसाउन सक्छ। यति अब्बल अभिनय छ कि उनले त्यहाँ एक्टिङ गरिरहेका छैनन्, जीवन नै बाँचिरहे जस्तो लाग्छ। फिल्मले भावुक मात्र बनाउँदैन, इन्टरटेन पनि गराउँछ। भक्तराज आचार्यका छोटा छोटा गीतहरू आइरहँदाखेरि दर्शकलाई एकदमै मन्त्रमुग्ध बनाउँछ। फिल्ममा पुष्कर गुरुङ र अशान्त शर्माले थोर बहुत हँसाउँछन् पनि। सरिता गिरी, दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की लगायतलाई फिल्ममा सासानो भूमिकामा देख्न सकिन्छ। 2068 सालमै पहिलो पटक रिलिज भएको यो फिल्म 2081 असार 7 गते पुनः हलहरूमा लगाइएको हो। राष्ट्रगायक तथा भजन शिरोमणिको उपाधि पाउनुभएका भक्तराज आचार्यको 82 वर्षको उमेरमा 2080 फागुन 14 गते निधन भएपछि श्रद्धाञ्जली स्वरूप यो फिल्म फेरि हलहरूमा लगाइएको हो। 2 घन्टा 28 मिनटको यो फिल्ममा सानैमा बुबा गुमाउनु परेपछि एउटा चरम गरिबीको पीडा झेल्नु परेको गायक भक्तराज आचार्यको जीवनयात्रालाई देखाइएको छ। सुरुवाती जीवनकालमा भारतको दुम्सीपाडा, सामसिङ, सिक्किम लगायतका स्थानहरूमा उनले गरेका दुःखहरूलाई पर्दामा देखाइएको छ। त्यहाँबाट काठमाडौँ आएपछि उनले गायनका लागि गरेका सङ्घर्षहरूको कथालाई फिल्मले बोल्छ। विघ्न बाधाहरूसँगै लडाइँ गर्दै एउटा महान गायक कसरी बने भन्ने कुरा फिल्ममा देखिन्छ। जिब्रोमा क्यान्सर लागेपछि उनले जिउने आधार नै गुमाउँछन्। जिब्रो छान्ने कि जीवन भन्ने एउटा गहन प्रश्न उनी सामु तेर्सिन्छ। एउटा गायकका लागि बोल्नै नसक्ने हुनु भनेको जिउँदै मर्नु सरह हो। तर पनि दर्दनाक पीडाहरूलाई मुटुमा गाँठो पारेर उनी 82 वर्षसम्म बाँचे। जीवन जिउने आधार नै गुमाए पनि बाँच्नु पर्दाको पीडालाई पर्दामा हेरिरहँदा दर्शकलाई तरक्कै आँसु आउन सक्छ। यो फिल्म केवल सङ्गीतकर्मीहरूका लागि मात्र होइन, आफू स्थापित हुन सङ्घर्ष गरिरहेका हरेकका लागि प्रेरणाको स्रोत हो। भक्तराजलाई चिन्नेले मात्र होइन, उनको नेपाली साङ्गीतिक इतिहासमा कति योगदान रह्यो भन्ने कुरालाई बुझ्न पनि नयाँ पुस्ताहरूले यो फिल्म हेर्नुहुन म सुझाव दिन्छु। यदि हलहरूमा लागेको छैन भने पनि हल सञ्चालकहरूसँग सो मागेर कुरा गरेर पनि तपाईँहरूले फिल्म हेर्न सक्नुहुन्छ, किनकि जीवनको सङ्घर्ष बुझ्न अनि मनोबललाई स्ट्रङ बनाउन र स्रष्टाको सम्मानका लागि पनि हामीले यो फिल्म सफल बनाउन जरुरी हुन्छ। अनि मात्र सङ्घर्षपूर्ण जीवन बाँच्नेहरूको कथामा आधारित फिल्म बनाउन मेकर्सहरूलाई हौसला मिल्नेछ। यो भिडियोमा केवल मैले केही इन्फर्मेसन र अनुभवहरू मात्र सेयर गर्न सकेँ। फिल्मको समीक्षा लिएर चाँडै नै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि म एकराज प्रधानलाई पनि यो भिडियोबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।